नमस्कार, कार्यक्रम गल्छी बाल सरोकारमा स्वागत छ। म श्रद्धा रिमाल। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। कार्यक्रममा हामी वडा तथा गाउँपालिकाले बालबालिकाको क्षेत्रमा गरेको काम, भएको परिवर्तनसँगै भावी योजना र प्रतिबद्धता सुनाउँछौँ। आजको कार्यक्रम गल्छी बाल सरोकारमा गल्छी गाउँपालिकाका बालमैत्री सहजकर्ता विपिन मल्लसँग बालमैत्री वडा तथा पालिका घोषणाको अवस्था, बालबालिकाको सहभागितासँगै दिगोपनाको बारेमा हामी कुराकानी गर्छौँ। विपिन दाई, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम गल्छी बाल सरोकारमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु अहिलेसम्म।
गल्छी गाउँपालिकाका 8वटा वडाहरूमध्ये 4वटा वडाहरू चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भइसकेका छन्। वडाहरूलाई बालमैत्री बनाउन एक सहजकर्ताको रूपमा तपाईँको दिनचर्या कसरी बितिरहेको छ? फिल्डमा जाँदा हजुरलाई कस्तो अनुभव भइरहेको छ?
अहिले हामी चाहिँ गल्छी गाउँपालिकाका 8वटै वडालाई घोषणा गर्ने अन्तिम चरणमा छौँ। यसको मतलब 4वटा वडा घोषणा भइसकेको छ भने 4वटा वडाको लागि जिल्ला समन्वयन समितिबाट घोषणा सहमति पत्र प्राप्त भइसकेको छ। त्यसकै घोषणा कहिले गर्ने भन्ने विषयमै हाम्रो छलफल चलिरहेको छ। वडा अध्यक्षज्यूहरूले आफ्नो समय, प्रमुख अतिथिज्यूहरूको समय व्यवस्थापन गरेर जतिसक्दो चाँडै हामी 4वटा वडा घोषणा गर्ने तयारीमा पनि छौँ र सँगसँगै हामीले यही आर्थिक मसान्तभित्र नै गल्छी गाउँपालिकालाई नै धादिङ जिल्लाको पहिलो बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्नुपर्छ भनेर त्यसतर्फ नै लागिरहेको छौँ। अब फिल्डमा जाँदाखेरि राम्रै अनुभव हुन्छ, बालबालिकाहरूसँग धेरै भेटिन्छ, बालबालिकासँग भेटिँदाखेरि बालबालिकाको कुरा सुन्न पाइन्छ। त्यसले गर्दा भविष्यमा के गर्ने, बालबालिकाकै योजनाहरू पनि के छन् भनेर पनि हामीले बुझ्न सक्छौँ, गल्छी गाउँपालिकाले त्यो बुझ्न सक्छ र निकट भविष्यमा अझै नयाँ के गर्न सकिन्छ भनेर हामीले योजनाहरू बनाउन सकिरहेका छौँ।
पक्कै पनि हजुरहरूले यही समय आफूले दिनु भएर नै आज हामी वडा नम्बर 1, 2, 7 र 8 वडा चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न सफल भएका छौँ भने अब बाँकी रहेको वडाहरूमा चाहिँ हजुरले गरिरहनु भएको मुख्य कामहरू चाहिँ के के छन्? ती वडाहरू घोषणाका लागि कतिको तयार भएका छन्?
हाम्रो लागि भनेको जिल्ला समन्वयन समितिले दिने एउटा पत्र हुन्छ, त्यसको लागि जिल्ला स्तरीय बालमैत्री शासनको टिम अनुगमन आइसकेपछि उहाँहरूले दिने फिडब्याक अनुसार चाहिँ हामीले चाहिँ त्यो वडाहरूलाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नलाई योग्य छ भनेर सहमति पत्र दिइसकेको हुनाले हामी चाहिँ त्यो घोषणा गर्ने चरणमै छौँ। अब चाहिँ औपचारिक रूपले चाहिँ घोषणा गर्ने अवस्थामा पुगेका छौँ र कसरी गर्ने, अलिकति कम खर्चिलो गर्ने कि अथवा अलि धेरै नै मिलाएर राम्रो तरिकाले गर्ने कि भन्ने विषयमा छलफल भएको हिसाबले त्यसतर्फ अलि धेरै हाम्रो जोड रहिरहेको छ।
पक्कै पनि घोषणा गर्ने चरण भनिरहँदा र घोषणा भनेर एउटा शिखर चुम्दाखेरि चाहिँ त्यहाँ आउने कठिनाइहरू त धेरै हुन्छन्। अनि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नलाई चाहिँ 51वटा सूचक पुरा गर्नै पर्छ हामीले। गल्छीका वडाहरू घोषणा भइसकेका वडाहरूमा चाहिँ ती 51वटा सूचकहरूमध्ये कुन कुन सूचक पुरा गर्न चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ र त्यसलाई समाधान गर्न चाहिँ हजुरहरूले कसरी सहजीकरण गरिरहनु भएको छ?
हाम्रो यस्तो छ, यसमा भौतिक र व्यावहारिक यो सोचमा दुवै कुरा चाहिँ यो सूचक अन्तर्गत रहन्छ। जस्तो कि अपाङ्ग मैत्री बालमैत्री धारा होइन, अपाङ्ग मैत्री शौचालय, बालमैत्री धारा, त्यसै गरेर अपाङ्ग मैत्री भवनहरू, यी यावत चिजहरू चाहिँ हुनुपर्ने हुन्छ जुन चाहिँ भौतिक अन्तर्गत पर्दछन्। त्यसलाई हामीले अहिलेसम्म सहजीकरण गरेको भने चाहिँ हामी त्यो काम निरन्तर गरिरहेका छौँ। जुन जुनमा यी अपाङ्ग मैत्री छैनन्, शौचालय छैनन् होइन, बालमैत्री धारा छैनन्, त्यसै गरी अपाङ्ग मैत्री बालमैत्री खालको भवनहरू छैनन्, यी कुराहरूमा चाहिँ हामीले बजेटहरू हाल्दै होइन, आफै सकिन्छ पालिकाबाट, सकिँदैन प्रदेशबाट, सरकारबाट बजेटहरू पनि हाल्दै काम पनि गर्दै जस्तो छ त्यसलाई पनि अलिकति सफा सुरक्षित तरिकाले राख्दै त्यो तरिकाले गरिरहेका छौँ भने अर्को व्यावहारिक तरिकाले हुने हामीले देखेको भनेको चाहिँ एउटा बालविवाह छ। बालविवाहको केसमा चाहिँ हामीले धेरै नै काम गऱ्यौँ। अनि त्यसै गरेर धुम्रपान मद्यपान लगायतका कुराहरू पनि छन्।
यी विषयमा नै हामीले काम गरिरहेका छौँ भने अहिलेको अलिकति जटिल भनेको यो मोबाइलमा लत अलि धेरै लाग्ने हो कि भन्ने कुरा छ। यसले गर्दाखेरि हामीले उहाँहरूलाई दिनुपर्ने नैतिक शिक्षामा अलि बढी जोड दिनुपर्छ भन्ने खालको चाहिँ अवस्था रहेको छ।
पक्कै पनि बालबालिकाको अधिकारको लागि जति नै जटिल भए पनि हजुरहरू त लागि परिरहनु भएको छ। अनि वडा स्तरमा बाल क्लबहरू पनि गठन भएका छन्। ती बाल क्लबहरू चाहिँ कतिको सक्रिय छन् र साथसाथै हजुरहरू यसरी सक्रिय भएर लागिरहँदा बालबालिकाहरू चाहिँ आफ्नो अधिकार आफै कतिको जागरुक हुनुभएको छ आफ्नो अधिकार आफै माग्नको लागि?
यो यस्तो छ, यसमा सबैजना जागरुक छन् भनेर भन्न पनि सकिन्न र सबैजना जागरुक छैनन् पनि भन्न सकिन्न, किनकि यसमा यो बालमैत्रीले चाहिँ केही चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने बालबालिकाले पनि उत्पादन गर्छ। अनि त्यो उत्पादन गरिरहँदाखेरि यसमा बस्ने अध्यक्ष, उपाध्यक्ष, सचिवहरू मात्रै नेतृत्वदायी भूमिका हुन्छन् भन्ने छैनन्। अनि यही हामीले बुझाउँदै जसले चाहिँ बालमैत्री बुझेको हुनुहुन्छ उहाँहरू आफैले आफ्नो टोलमा, विद्यालयमा होइन अतिरिक्त क्रियाकलापहरू गर्ने, त्यसै गरी वडाका योजना तर्जुमाहरूमा आफ्नो कुराहरू मागहरू राख्ने होइन, त्यसपछि अन्य बालबालिकाहरूको जस्तो जन्मदर्ता छ कि छैनन् ती विषयमा पनि उहाँहरूले चाहिँ सहयोग गरेर जन्मदर्ता बनाइदिने होइन, जन्मदर्ता त छैन भने त्यो काम लाग्दैन भनिसकेपछि जन्मदर्ता बनाउनको लागि प्रोसेसमा लाग्ने, यी अब चिजहरू भइ नै रहेका छन्। त्यसकारणले बालबालिकाहरू एक्टिभै छन् भन्न सकिन्छ।
हजुर, पक्कै पनि बालमैत्री वडा घोषणाको लागि चाहिँ घरधुरी संरक्षण तथा तथ्याङ्क चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तथ्याङ्क सङ्कलनको क्रममा बालबालिकाको शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ कस्तो देखियो?
अहिले रोजगारीको सिलसिलामा धेरै परिवारका घरमुलीहरू विशेष गरी बुवा अथवा आमा उहाँहरू चाहिँ परदेशमा हुनुहुन्छ। अन्य केही अलिकति सहरमा छिर्ने, अन्य अलिकति तराई भेगमा जाने, विशेष गरी गल्छी गाउँपालिकाका अस्थायी रूपले बसोबास गर्ने पोखरा, चितवन, काठमाडौँ लगायतका क्षेत्रमा हुनुहुन्छ होइन। ती यावत चिजले गर्दाखेरि पनि उहाँहरूको केही चाहिँ आर्थिक अवस्था ठिक पनि भएको छ जस्तो हुन्छ। अनि सँगसँगै उहाँहरूले अलिकति राम्रो तरिकाले पढाउन पनि अन्त लिएर गएको पनि हुनसक्छ भने यहीँ बस्नेहरूले अहिले भर्ना गर्ने होइन पढाउने कुराहरूमा चाहिँ एकदमै अगाडि हुनुहुन्छ। उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि बरु अलि धेरै खर्च गर्छु, अलि राम्रै तरिकाले राम्रो स्थानमा पढाउँछु भन्ने खालको सोचसम्म नै पुगेको छ। अलिकति रोजगारीको पाटोमा थप गल्छी गाउँपालिकाले योजनाहरू पनि बनाउनु पर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो रोजगारीको कुरामा त अब एउटा स्थानीय तह मात्र नभइकन सिङ्गो देशै लाग्नुपर्छ नै भन्ने हो।
पक्कै पनि पालिकालाई वडालाई बालमैत्री शासन वडा घोषणा गर्ने भनिरहँदा जति जटिल घोषणा गर्न छ त्योभन्दा जटिल अझै दिगोपना राख्नलाई जटिल छ। त्यसैले घोषणा भइसकेका वडाहरूमा चाहिँ हजुरको भूमिका अहिले के छ? घोषणापछि फेरि पुरानै अवस्थामा फर्किने सम्भावना कतिको रहन्छ अनि त्यसलाई रोक्नलाई चाहिँ हजुरहरूले के गरिरहनु भएको छ?
घोषणा हुनलाई हामीले 5वटा चरणमा 28वटा खुड्किला अन्तर्गत रहेर काम गर्नुपर्छ भने 51वटा सूचकमा रहेर पनि काम गर्नुपर्ने छ, जसमा बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहायता र संस्थागत विकासका सूचकहरूमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। अनि यो घोषणा भइसकेपछि सकियो भन्ने होइन, हाम्रो एक वर्ष भइसक्यो 3वटा वडा घोषणा भइसकेको, ती वडामा अहिले पनि एकदमै राम्रो तरिकाले काम भइरहेको छ। त्यहाँ हामीले वडा बालमैत्री सहजकर्तालाई निरन्तर काममा लगाएर थप यो बालबालिका त जति पनि उत्पादन भइरहनुहुन्छ नि त, उमेर हदले पनि कोही चाहिँ 18 वर्ष लागेर गइसकेपछि सकियो त्यो बेलाको जस्तो भन्ने होइन, नयाँ नयाँ बालबालिकासँग नि काम गर्ने होइन, उहाँहरूको कुराहरू सुन्ने, उहाँहरूलाई एक्टिभ बनाउने, ती कामहरू निरन्तर भइरहेको छ भने मैले सुरुमा नै अगाडि जोडेको थिएँ, भौतिक र मानसिक रूपमा विकास गर्नुपर्ने कामहरू पनि निरन्तर रूपले काम भइरहेको छ। त्यसको लागि प्रतिबद्धता पनि गल्छी गाउँपालिकाले गरिसकेको छ। त्यसकारणले दिगोपनमा पनि हामीले काम गरिरहेका छौँ, वडाहरूले काम गरिरहेको छ।
पक्कै पनि बालबालिकाको लागि हजुरहरूले सोचेर बालमैत्री वडा घोषणा गरेर त्यसको दिगोपनाको लागि पनि काम गरिरहनु भएको छ। र बालबालिका स्थानीय तहसँग बालमैत्रीसँग जोडिनुभन्दा अगाडि एउटा आफ्नो घर, समाज, अभिभावकसँग जोडिनुहुन्छ। त्यसैले विपिन दाई, गल्छी गाउँपालिका साँच्चै बालमैत्री हुनका लागि भौतिक पूर्वाधार जस्तै बाटो भवन बन्न जरुरी छ कि हाम्रो समाजमा हुनुभएको अभिभावक तथा मानिसहरूको सोच र व्यवहार बदलिन जरुरी छ? हजुरको विचारमा के लाग्छ?
मेरो विचारमा भन्ने हो भने मैले सुरुमा नै भने भौतिक पनि आवश्यक छ। जस्तो कि सानो बालबालिकाले आफैलाई मन लागेको बेला, सामान्य तरिकाले तिर्खा लागेको बेला होइन, अलिकति आँखामा केही बिच्ला, हात चाहिँ त्यो धुने बेला, ती कुराहरूमा बालमैत्री धाराको आवश्यक छ होइन। त्यसै गरी कहिलेकाहीँ अलिकति आफै एक्लै भइरहँदाखेरि पनि शौचालय जानुपर्ने हुन्छ, ती कुराहरूमा पनि रहे। त्यसै गरी बालबालिका सबै सपाङ्ग हुन्छन् भन्ने पनि छैनन् होइन। त्यसै गरी हामी युवाहरू अथवा सबै जो कोही पनि जुनसुकै अवस्थामा पनि अपाङ्ग हुन सक्ने अवस्था चाहिँ रहिरहँदो रहेछ। त्यो कारणले पनि अपाङ्ग मैत्री पनि हुनुपर्छ होइन। यो कारणले गर्दा भौतिक रूपमा पनि हामी सबल हुँदै जानुपर्छ। सँगसँगै अहिले देखिएको सबैभन्दा जटिल भनेको यो अभिभावकको भूमिका पनि रहन्छ। जस्तो नैतिक रूपले कति कुराहरू बोल्ने, कति कुराहरू अलिकति धैर्यवान भएर सुन्ने होइन, जसले गर्दाखेरि समाज भड्किनलाई धेरै समय लाग्दैन। हाम्रो छिमेकी देशहरूमा हुने हो भने चाहिँ धार्मिक युद्धहरू भइरहेको हामीले सुन्छौँ होइन, विभिन्न ठाउँहरूमा पनि त्यस्तो भइरहेको सुन्छौँ। तर हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो छैन र नहोस् पनि। तर हामी अहिले अलि धेरै उग्र भएका हौँ कि जस्तो लाग्छ। आफ्नो कुराहरू स्वतन्त्रको नाममा धेरै नै भन्ने होइन, खुल्ने, यो कुराहरूले चाहिँ हामी अभिभावकहरूबाटै अलिकति यसलाई चाहिँ पोजिटिभ तरिकाले यो कुरा चाहिँ सही हो, यो कुरा चाहिँ गलत हो, हाम्रो चाहिँ अलिकति सभ्य भएर बोल्ने कुराकानी गराउनु पर्यो, आफ्नो कुराहरू राख्दा पनि सभ्य तरिकाले राख्नु पर्यो होइन। यी अब चिजहरू हुने हो भने चाहिँ पक्कै पनि बालमैत्रीले एकदमै राम्रो तरिकाले भौतिक पूर्वाधार र मानिसको सोच र व्यवहार चाहिँ परिवर्तन हुन जरुरी नै छ। मलाई दुवै चिज हुनुपर्छ जस्तो लाग्छ, दुइटैको अत्यावश्यकै छ।
हजुरले भन्नुभयो अहिलेको समयमा सबैभन्दा जटिल भनेको हाम्रो अभिभावक मानिसहरूको सोच चाहिँ बदल्न हो भनेर। बालमैत्रीलाई सुरुमा हजुरहरूले सुरु गर्दाखेरि र अहिले चारवटा वडा घोषणा भइसक्दाखेरि चाहिँ एउटा अभिभावकलाई, एउटा समाजको समाजमा रहनुभएका अभिभावकहरूलाई चाहिँ हजुरहरूले बालमैत्रीलाई चाहिँ नकारात्मक रूपमा जुन सोचिरहनु भएको थियो, नकारात्मक सोचबाट बालमैत्रीलाई चाहिँ सकारात्मक सोचसम्म लिएर आउनलाई हजुरहरूले के कस्तो अभियान चलाउनु भयो अभिभावकको बिचमा?
अभिभावकमा हामीले टोल अभिमुखीकरण पनि गऱ्यौँ, त्यसै गरी सामूहिक प्रतिबद्धताहरू गराउने कामहरू हुन्छ, जस्तै गरी धुम्रपान मद्यपान नगर्ने भनेर पनि हामीले चाहिँ त्यो प्रतिबद्धता पनि गऱ्यौँ होइन। त्यसै गरी हामीले चाहिँ विद्यालय स्तरमै गएर चाहिँ यो प्रहरीसँग साझेदारी गरेर उहाँहरूसँग नै कामहरू गरिरहेका छौँ। यो चाहिँ फेरि यस्तो हुँदो रहेछ, बालमैत्रीको काम चाहिँ आज गऱ्यौँ होइन, गरे अथवा गऱ्यौँ, जे गऱ्यौँ यसको चाहिँ तत्काल इफेक्ट देखिँदैन, भोलिपल्ट देखिन्न यसको चाहिँ। यसले गर्दाखेरि बालमैत्रीले गरेका कामहरू, उत्पादनहरू भने चाहिँ जस्तो कि अहिले बालमैत्रीमा लागेका बालबालिकाहरू जुन चाहिँ 18 वर्षसम्मकालाई चाहिँ अहिले हामी बालबालिका भन्छौँ, यी 18 वर्षसम्म लागेका बालबालिकाहरूले भोलि कुनै पनि देशका विभिन्न क्षेत्रहरूमा रहेर काम गर्ने, यही हाम्रो गल्छी गाउँपालिका स्थानीय तहमै रहेर पनि केही राजनीतिक अथवा केही हामी यो प्रशासनिक यस्तै कामहरू होइन, गल्छी गाउँपालिका एउटा प्रमुख प्रशासनिक अधिकृत पनि हुन सक्ने हुनुभयो नि त। त्यो हिसाबले अध्यक्ष, उपाध्यक्ष अथवा जुनसुकै पदमा रहेर पनि काम गर्दाखेरि चाहिँ बल्ल बालमैत्रीले चाहिँ काम गरेको हो, बालमैत्री चाहिँ राम्रो हो भन्ने कुरा रहन्छ, देखिन्छ। त्यसकारण अहिले तत्काललाई यो देखिन्न, अभिभावकहरूलाई नि यो कुरा बुझाउनु पर्ने छ र हामीले यो कुरा चाहिँ निरन्तर बुझाउने प्रयासमै गरिरहेका छौँ। केही समय लाग्छ अझै पनि बुझ्नलाई चाहिँ जस्तो लाग्छ।
पक्कै पनि हजुरले भन्नुभयो जसरी नै बालमैत्री वडा घोषणा गर्न अभियान जुन यो चलिरहेको छ, यो चाहिँ चलचित्र हेरेको जस्तो आजको भोलि नै परिणाम आइहाल्ने होइन। यो चाहिँ हामीले आज गरेको कामको परिणाम चाहिँ पछि भविष्यको लागि हो। अनि हजुरले यो अभियानमा काम गर्दै गर्दा हजुरले भोग्नुभएको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो?
चुनौती त पाइला पाइलामा छ होइन। मैले यो काम सुरु गर्दैकै अवस्थामा म चुनौती नै थिएँ। मैले सुरुमा काम गरेको भनेको यहाँ पञ्जीकरण शाखामा रहेर काम गरेँ। त्यो भएपछि सुरुमा यो बालमैत्री अभियानमा लाग्नु नै मेरो लागि चुनौती हो। तर म जुन चाहिँ सेक्टरमा काम गर्छु त्यहाँ चाहिँ एकदम इन्जोय तरिकाले काम गर्नुपर्छ भन्ने रूपले विश्वास गर्छु। त्यस कारणले काम गरिरहँदाखेरि सबैभन्दा बढी चाहिँ हामी बालविवाहमा अलिकति धेरै चुनौती आयो जस्तो लाग्छ। किनकि बालविवाहहरू त भइरहने अवस्था थियो होइन, अहिले त छैन, बालविवाह चाहिँ भइरहने अवस्था थियो।
अनि त्यसको लागि रोक्नको लागि भनेर म 12 बजे राति पनि गएको छु 5 नम्बर बिर्ता डाँडा। त्यसै गरी हामी अर्को बिहा रोक्नलाई एक रात हामी त्यो बालबालिकासँगै बसेका छौँ। 2 नम्बर वडामा गएर हामी प्रहरीसँग त्यो समन्वयन गर्दा गर्दै पनि राति खेरमा हामी आउन सक्दैनौँ भनिसकेपछि एक रात पुरै हामी त्यो बालबालिकालाई धर्ना दिएर होइन गाड बसे जसरी बसेर पनि हामीले काम गरेका छौँ। ती कुराहरू हेर्दाखेरि साँच्चै चुनौतीपूर्ण चाहिँ छ। केही केही सूचकहरूले हामीलाई चुनौती नै दिन्छ।
पक्कै पनि सफलताको शिखर उक्लिन चुनौती त पाइला पाइलामा आइहाल्छ, तर चुनौती हुँदाहुँदै पनि हजुरले फिल्डमा काम गर्दै गर्दा अब बालबालिकासँग जोडिएको यो अभियानमा त केही रोचक वा केही प्रेरणादायी घटनाहरू हजुरले के छ हजुरको?
प्रेरणादायी हिसाबले चाहिँ म आफूले आफैलाई बालबालिकासँगै हुन्छु र त्यसले चाहिँ मेरो उमेर बढाउँदै लिएर गएको जस्तो हुन्छ। त्यही नै हो सबैभन्दा रोचक प्रेरणादायी। म आफूले आफूलाई जति यङै हो जस्तो लागिरहेको हुन्छ होइन, बालबालिकासँग हिँडिरहँदाखेरि बोलिरहँदाखेरि होइन, त्यो 6-7 वर्षदेखिका अनि 17-18 वर्षसम्मका 14-15 बालबालिकाहरूसँग हिँडिरहँदाखेरि बोलिरहँदाखेरि उहाँहरूसँग काम गरिरहँदाखेरि मेरो उमेर चाहिँ त्यही उमेरमै खेलिरहेको छ जस्तो फिल हुन्छ। त्यो नै हो सबैभन्दा रोचक, किनकि उमेर त बढ्दै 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 जाने हो होइन। उमेर बढ्दै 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 गइसकेपछि एउटा निश्चित बिन्दुमा आफ्नो स्वास्थ्यले साथ दिने नदिने त्यो अवस्थामा गइसकेपछि केही न केही होला। तर अहिलेसम्म चाहिँ फिल चाहिँ म चाहिँ त्यही 16, 17, 18मै छु जस्तो फिल हुन्छ। सबैभन्दा राम्रो रमाइलो प्रेरणादायी नै मलाई चाहिँ त्यही लाग्छ र सबैजनाले मसँग खुलेर कुराकानी गर्नुहुन्छ। जति पनि वडामा जान्छु सबैजनाले म आफूले पनि आफूलाई एउटा पालिका बालमैत्री सहजकर्ताको रूपमा एउटा सरको रूपमा चाहिँ प्रस्तुत नगरिकन आफूले चाहिँ उहाँहरूलाई दाईको रूपमा चाहिँ प्रस्तुत भएर काम गरिरहेको छु। यो नै एकदमै राम्रो हो, प्रेरणादायी नै हो, मलाई चाहिँ त्यसरी लाग्छ।
हजुर, अन्त्यमा अब हाम्रो कार्यक्रम गल्छी बाल सरोकार हेरेर बसिरहनुभएका सम्पूर्ण बालबालिका र अभिभावकहरूलाई चाहिँ हजुर पालिका बालमैत्री सहजकर्ताको तर्फबाट हजुरको आग्रह र अनुरोध चाहिँ के छ?
मेरो विशेष गरी यो कार्यक्रम हेरेर बस्ने बालबालिका एवं जतिजना पनि हुनुहुन्छ श्रोताहरू, भ्युवर्सहरू होइन, अभिभावकज्यूहरूलाई चाहिँ एउटा मात्रै अनुरोध छ। बालमैत्री भनेको चाहिँ यो विशेष गरी स्थानीय सरकार सञ्चालन ऐनमै भएका कुरा हुन् र यो छुट्टै अन्तैबाट आएर यो चाहिँ अभियान सञ्चालन गरेको होइन। यो चाहिँ स्थानीय सरकारले नै गर्नुपर्ने कुरा हो र यो गरिरहँदाखेरि यो आजको बालबालिकालाई हामीले काम गर्न सक्यौँ भने मात्रै भोलि हाम्रो परिवारको पनि राम्रो भविष्य हुन्छ, हाम्रो समाजको पनि राम्रो भविष्य हुन्छ, त्यसै गरी यो देशको पनि राम्रो भविष्य हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण अहिले जो जति पनि आफ्नो तरिकाले लागिरहनु भएको छ, आफ्नो तरिकाले यो फेरि बालमैत्री भनेको चाहिँ एउटा स्थानीय तहले मात्रै गर्ने काम हुँदैन, यो चाहिँ व्यवहारमा नै हुन्छ। अभिभावकहरूले बालमैत्री व्यवहार गर्दाखेरि होइन, राम्रो बोली वचन गर्दाखेरि होइन, बालबालिकाले आफ्नो इच्छा अनुसार चाहिँ कामहरू गर्दै जाने हो भने पनि यो बालमैत्री अभियान चाहिँ सफल हुन्छ। त्यसको लागि बुझ्नै पर्दैन, मात्र आँखा चिम्लेर बालबालिकाले के सोच्नुहुन्छ, बालबालिकाले कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा जानुभयो भने राम्रो हुन्छ। त्यसो भइरहँदाखेरि बालबालिकाले हरेक चिज जे माग्यो त्यही पुरा गर्ने चाहिँ होइन, तर बालबालिकाको निडेड के हो, उहाँहरूको इच्छा आकाङ्क्षा के हो, पोजिटिभ कुराहरूमा चाहिँ पुस गर्दै नेगेटिभ कुराहरूलाई पनि अलिकति झकझकाउँदै यो चाहिँ नराम्रो हो है भन्दै त्यो कामहरू गर्न सकियो भने चाहिँ बालमैत्री अभियान साँच्चै नै सफल हुन्छ। र यो गल्छी गाउँपालिकाले अहिले लागिरहेको छ। बिस्तारै सबै स्थानीय तहहरूले यो लाग्नै पर्ने हुन्छ कि त हाम्रो स्थानीय सरकार सञ्चालन ऐनै हामीले चाहिँ खारेज गर्नु पर्यो, होइन भने यो चिजहरूमा लागिरहनु पर्ने हुन्छ। त्यसकारण सबैजनाले पोजिटिभ हिसाबले लागौँ र बालमैत्रीमा लाग्दैमा बिग्रिन्छ भन्ने कुरा थट्सबाट हटौँ। र यो भनेको आजको भोलिमा देखिँदैन, केही वर्षहरू हामीले धैर्यतापूर्ण तरिकाले हेरौँ, मनन गरौँ र त्यसपछि हाम्रा उत्पादनहरूले आफ्नो कामहरू गरेको देख्दाखेरि बल्ल अलिकति त्यसमा चाहिँ राम्रो हुन्छ। तपाईँहरू त्यस कारणले अलिकति धेरै नसोचिकन यो बालमैत्री ठिक छ भन्ने सोच अन्तर्गत रहेरै कामहरू गर्दै जानुहोला, हामीलाई साथ र सहयोग गर्दै गर्नुहोला भन्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद हजुरलाई धेरै धेरै।
हुन्छ, मेरो तर्फबाट यहाँलाई समय उपलब्ध गराइदिनु भयो, मेरो कुराहरू राख्ने समय विशेष गरी उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रम गल्छी बाल सरोकारका लागि हामीले भर्खरै पालिका बाल सहजकर्ता विपिन मल्लसँग कुराकानी गऱ्यौँ। कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूह सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। कार्यक्रम गल्छी बाल सरोकार सम्बन्धी हजुरको मनमा लागेका जिज्ञासा वा प्रतिक्रियाहरू हामीलाई 010414014मा फोन गरेर भन्न सक्नुहुन्छ। अर्को अङ्कमा नयाँ अतिथिका साथ फेरि हाम्रो भेट हुने नै छ। कार्यक्रम गल्छी बाल सरोकारबाट म श्रद्धा रिमाल बिदा हुन्छु। नमस्कार।